शत्रु विनाशाय दीपज्योति गणेश। हरि ओम गणनान्ता गणपति भवामहे, गणान्ता पूज्य भवामहे, गणनान्तानि गुरु भवामहे, बसो महामनानि गर्भद्धमः। त्वमेव मदासि गर्भद्धं लम्बोदर। हे गणेशजी, आज हामी दुवै सीतादेवी लामिछानेको र बसन्तलाल लामिछानेको विवाह भएको उपलक्ष्य, 50 वर्ष भएको उपलक्ष्यमा गणेशजीको सेवा र पिता माताजीको सेवा गर्न पाउँदा हामी सबै चाहिँ खुसी छौँ, परिवारहरू सबै खुसी छौँ। पितृदेवाय नमः, नमो पितृदेवाय नमः। पितृको रक्षाले गर्दा सबै कुरो आफ्नो सबै भाइहरूको पनि सबै ठिक छ, सबै आनन्द छ। हाम्रो पनि राम्रो, सबैको भाइको छोराहरूको भतिजाहरूको सबै राम्रो छ। मेरा कुलमा सबभन्दा म ज्येष्ठ भएर ज्येष्ठ दाइ हुँ म। पिताजी आशीर्वाद, माताजी आशीर्वाद दिनुभयो परमात्मा। पितृदेवाय नमः, पितृदेवाय नमः, लम्बोदर विघ्नहर्ता गणेशाय नमः, कलशाय नमः, पञ्चाङ्ग देवता र सूर्यनारायण पृथ्वी आकाश इन्द्र देवता, हे देवता पितृदेवाय नमो नमः। सम्पूर्ण देवताभ्यो नमः, भक्तजनाय नमो नमः, सम्पूर्ण मेरा इष्टमित्राय नमो नमः। वसो पवित्रमसि सहस्रधारेण, वसो पवित्रमसि शतधारेण, सहस्र पवित्रमसि शतधारेण, सहस्रधारेण। नमो नमः, द्वार मातृकाभ्यो नमो नमः।
हजुरको
सन्तानमा दिएर हामी हजुरलाई बाहुनिया भन्ने हो, होइन र? के भन्नु थियो अरे हजुरको श्रीमानले भनिदिनुहोस् त।
ल, त्यो भन्नु, त्यही कुरा भन्नुहुन्छ, बिर्सेँ।
हजुरले जानेको भनिदिनुहोस्, जानेको भनिदिनुहोस्।
त्यो नाता उता बिहे गरेर अनि हामीहरू यता जम्मै नाता भएका हाम्रो लामिछानेहरू भन्नु भन्नुहुन्छ।
फुपूको सन्तान, हाम्रो बुढी फुपूको सन्तान हजुरहरू, होइन हजुर? भन्नु केही बोल्नु।
मङ्गलम भगवान् विष्णु।
होइन, आशीर्वाद दिनु।
होइन त? मङ्गल पुण्डरीकाक्ष मङ्गलाय तनोहरि, होइन त?
त्यो विषयमा हो।
एकदम। अब यो 50औँ एनिभर्सरीमा सधैँ सुस्वास्थ्य होस्।
अब बुहारीलाई।
है?
ल, भन्दै जानु।
फेरि चौरासी पूजामा पनि यसरी नै।
फेरि चौरासी पूजा यसरी नाच्न पाइयोस्।
कहाँ नाच्न त र?
नसोध मलाई तिम्रो माया कति छ भनेर, मेरो मन भरि भरि छ।
नसोध मलाई तिम्रो खुसी कहाँ छ भनेर, तिम्रै वरिपरि छ।
यस्तै यस्तै आश छ जुनी जुनी साथको।
सधैँ सधैँ देख्न पाऊँ तिमीलाई हाँसेको।
शुभकामना, शुभकामना, शुभकामना विवाह वर्षगाँठको।
शुभकामना, शुभकामना, शुभकामना विवाह वर्षगाँठको।
Happy anniversary, happy anniversary, happy, happy marriage anniversary. Happy anniversary, happy anniversary, happy, happy marriage anniversary.
पाइला पाइला सरल भयो,
जिन्दगी यो ठोस थियो, सबै सबै तरल भयो।
कति दुःख पीडा पन्छाएर हामी यहाँसम्म आछौँ।
देख्नलाई दुईजना होला तर एउटै धड्कन भछौँ।
Happy anniversary, happy anniversary, happy, happy marriage anniversary. Happy anniversary, happy anniversary, happy, happy marriage anniversary.
सम्पूर्ण हाम्रा आजका अतिथिज्यूहरू, इष्टमित्रज्यूहरू अगाडि रोलमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फागुन 3 गतेका दिन वैवाहिक जीवनमा बाँधिनु भएको र उहाँको वैवाहिक जीवनमा आज 50औं वर्षमा प्रवेश गर्नुभएको हुँदा उहाँहरूले यो हामी सबैको घर परिवारको सरसल्लाह अनुसार हाम्रा इष्टमित्रहरू, कुल कुटुम्बहरू लगायत छरछिमेकीहरूलाई बोलाएर यो 50औं वैवाहिक वर्षगाँठ मनाउने हामीहरूले निर्णय लियौँ। त्यसै अनुरूप आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। 50औं वर्ष वैवाहिक जीवन 50औं वर्ष पुगेको उपलक्ष्यमा मेरा दाजु भाउजूलाई आशीर्वाद दिन आउनुहुने सम्पूर्ण इष्टमित्रहरूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी मैले मेरो इतिहास पनि यहाँ जोड्न मन लाग्यो। म 14 दिनको थिएँ। म 14 दिनको हुँदाखेरि मेरो दाजुको विवाह भयो। मलाई लाग्छ सायद म यो धरतीमा आएपछि मेरो दाइ र भाउजूको पनि सम्बन्ध गाँसिन पुगेको भन्ने मलाई लागिरहेको छ। सायद म यो धरतीमा जन्म लिन्थिनँ भने मलाई लाग्छ हाम्रो सीता भाउजू यो घरमा भित्रिनुहुन्थ्यो कि भित्रिनुहुन्थेन। त्यसले गर्दाखेरि पनि म गर्वका साथ मलाई यति आनन्द महसुस भएको छ। म सानो नाबालक 14 दिनकोले दाइ भाउजूको विवाह देख्न कसरी पाउनु र? तर आज 50 वर्षको, म पनि 50 वर्षको, वैवाहिक जीवन पनि दाइ भाउजूको 50 वर्ष। त्यसले गर्दाखेरि सबभन्दा विवाह देखेको त प्रत्यक्ष आज मैले त्यो हिजोका दिन अनुभव गर्न नपाए पनि आजका दिनले अनुभव गरेको छु। हामीहरूले हिजोको परम्परालाई नै नियमित राख्दै सबै कार्यहरू अहिले पछाडि हाम्रो केही इष्टमित्रहरू सरहरू आउनु भएको छ, उहाँहरूले देख्न पाउनु भएन। हामीहरूले यो मण्डपमा राखेर भाउजूले दाईलाई करुवाको पानी, अङ्खराको पानीले घुम्नेदेखि, लगन गाँठो बाँध्नेदेखि, दुवाको माला लाउनेदेखि, त्यस पछाडि यो सिन्दुर पोते दिने र सिन्दुर राख्ने काम हामीहरूले सम्पन्न गरिसकेका छौँ। मैले यो पछाडि आउनुभएको हाम्रा इष्टमित्रलाई जानकारी मात्र दिन खोजेँ। हामीहरूले आधा जन्तीले खाना पनि खाइसकेका छौँ। इष्टमित्र जमघट र सबैलाई आनन्द बुद्धि दिने तरिकाले हामीहरू अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु।
यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर आज उहाँहरूलाई चाहिँ एउटा शुभकामना दिने अवसर दिनुभएकोमा म कार्यक्रम सञ्चालक हाम्रो प्यारो भतिज सूर्यमणि लामिछानेलाई म धन्यवाद दिन चाहन्छु। खै 50 वर्ष विवाह भयो, मेरो पनि विवाह भएको त लगभग 50 सालमा हो, 32 वर्ष भयो। यो 50औँ एनिभर्सरी मनाउन सायद पाइन्छ कि पाइँदैन। प्रेसरको रोगी छौँ हामी। धन्न मैले हाम्रो चाहिँ आजका दुलहा दुलहीलाई मैले निरोगी ठाने, असाध्यै निरोगी हुनुहुन्छ। अझै पनि 100 वर्षको विवाह, फेरि तेस्रो विवाह, पहिला बाल्यकालको विवाह अलग्गै विवाह हो, अहिले परिपक्व विवाह र पछि फेरि बुढेसकालमा 100 वर्ष पुगेको विवाह गरेको पनि देख्न पाइयोस् र हामीलाई चाहिँ निमन्त्रणा गरेर यसरी शुभकामना दिन पाइयोस् भन्ने मैले यहाँहरूलाई चाहिँ म थोरै एउटा आशा राख्दै यहाँको दाम्पत्य जीवन सदा सदा सुखमय रहोस् भन्दै मैले यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आलुवालाई। त्यसै गरी यो घरको कान्छी सुपुत्री जयन्ती लामिछानेलाई ठुलो बुबा ठुलो बहिनीलाई केही आफ्ना शब्दद्वारा सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ आएर भन्दाखेरि के के बोलिन्छ भनेर म त लेखेरै ल्याएको छु है। म लेखेरै भन्न चाहेँ। यो चाहिँ स्पेसल्ली ठुलो बुवा ठुलो मम्मीहरूको लागि हो। ठुलो बुवा ठुलो मम्मीलाई हेरेर हामी सबैले सिक्नुपर्ने कुरा पनि भन्दैछु मैले। आदरणीय ठुलो बुवा र प्रिय ठुलो मम्मी, मेरो सबैभन्दा प्रिय ठुलो मम्मी, अरू ठुलो मम्मीले चित्त नदुखाउनु, तर ठुलो ठुलो मम्मी, प्रिय ठुलो मम्मी, सम्पूर्ण परिवारजन तथा उपस्थित मान्यजनहरूमा मेरो कोटी कोटी दर्शन। आजको यो सुनौलो क्षण हामी सबैका लागि अत्यन्तै गर्व, खुसी र आशीर्वादले भरिएको दिन हो। जीवनको 50 वर्ष लामो वैवाहिक यात्रालाई सफलतापूर्वक पार गर्नु सामान्य कुरा होइन। यो केवल समयको यात्रा मात्र होइन, यो प्रेम, विश्वास, धैर्यता, त्याग, समर्पण र आपसी समझदारीको सुन्दर सङ्गम हो। ठुलो बुबा र ठुलो मम्मीले विगत 50औं दशकमा सुख दुःख, हाँसो आँसु, आरोह अवरोह सबै सँगै भोग्नु भएको छ। जीवनका हरेक चुनौतीलाई हातेमालो गर्दै पार गर्नुभएको छ। आज हामी सबैले उहाँहरूलाई हेर्दा साँचो माया, आधार र एकताको जिउँदो उदाहरण देख्न सक्छौँ। उहाँहरूको सम्बन्ध केवल श्रीमान श्रीमतीको मात्र होइन, असल साथी, सहयात्री र एकअर्काको बलियोको आधारको सम्बन्ध हो। परिवारलाई एकतामा बाँधेर राख्ने, सन्तानलाई असल संस्कार दिने र समाजमा सकारात्मक उदाहरण प्रस्तुत गर्ने काम उहाँहरूले गर्नुभएको छ। यो त हामी सबैलाई थाहा छ, थाहा भएकै कुरा पनि फेरि हामीलाई रियलाइज होस् भनेर मात्र मैले भनिरहेको छु। त्यसैले आज हामी सबै गर्वका साथ भन्न सक्छौँ, हामी यस्तो आदर्श दम्पतिका सन्तान र परिवार हौँ। 50 वर्षको यो सुनौलो यात्रामा कति सम्झना, कति कथा र कति अनुभवहरू जोडिएका छन्। ती सबै अनुभवहरूले आजको यो दिनलाई अझै अर्थपूर्ण बनाएको छ। हामी सबै सन्तान, नाति नातिना र ठुलो बुवा ठुलो मम्मीको भदा बहिनीहरू सबैजना, मलाई त रिलेसन अलि थाहा छैन, तर उहाँहरूको सबै इष्टमित्रका लागि ठुलो बुवा ठुलो मम्मी एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। हजुरहरूको जीवनले हामीलाई सिकाएको छ सम्बन्धलाई बलियो बनाउन माया, धैर्य र सम्मान कति आवश्यक हुन्छ। यो कुरा त मैले मेरो पनि भर्खर एक वर्ष पनि भएको छैन विवाह भएको, उहाँहरूबाट सिकेको कुरा पनि हो। धैर्यता हुनुपर्छ, एकअर्कामा सम्मान हुनुपर्छ र माया हुनुपर्छ भन्ने कुरा। आजको यस विशेष अवसरमा हामी हजुरहरू दुवैलाई दीर्घायु, सुस्वास्थ्य र निरन्तर खुसीको कामना गर्दछौँ। यो आशीर्वाद हामी सम्पूर्णबाटको मैले एक त प्रतिनिधित्व गरेर पनि भनेको हुँ। आउँदा दिनहरूमा पनि यसरी नै प्रेम र हाँसोले भरिपूर्ण रहून्। हजुरहरूको साथ र आशीर्वादले हामीलाई सधैँ रहिरहोस् भन्ने कामना गर्दछौँ। अन्त्यमा हाम्रो परिवारको आधार स्तम्भ जस्तै रहनुभएका आदरणीय ठुलो बुवा र प्रिय ठुलो मम्मीलाई 50औं वैवाहिक वार्षिकोत्सवको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Thank you. नमस्कार, म स्वर्गीय शालिग्राम लामिछाने र स्वर्गीय हजुरआमा पार्वती लामिछानेको प्रिय कान्छो नाति जनार्दन लामिछाने। आज हामी सबैको अभिभावक, अझ विशेष गरी हाम्रो एउटा शालिग्राम लामिछाने एउटा परिवार ग्रुप छ, त्यसको ज्येष्ठ नागरिक ठुलो बुवा गोपाल लामिछाने र ठुलो मम्मी सीता लामिछानेको आज 50औं एनिभर्सरीको दिन यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो जमात यति धेरै मान्छेको सङ्ख्यामा यत्तिकै सम्भव भएको होइन। यो एउटा सुमधुर सम्बन्ध, मिठास र भाइचाराको कारणले आज हामी यति धेरैजना उपस्थित भएका छौँ। सम्भवतः यति धेरैजनाको उपस्थिति अरू परिवारमा नदेखिन पनि सक्छ। हामी एउटा समाजमा सकारात्मक तरिकाले बसिरहेका छौँ। ठुलोबा ठुलोमम्मीको सम्बन्ध अझै सुमधुर होस्। यहाँ धेरै जोडीहरू देखिरहेको छु मैले, यहाँ धेरै जोडीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही पाठ उहाँहरूबाट सिक्नुहोस् होइन। धेरै त सिकिसक्नु भएको छ, तर केही केही कुराहरू जसरी हिजोको दिनमा मलाई केही कुरा ठुलोबाले भन्नुभएको थियो आजभन्दा 2-3 महिना अगाडि, ठुलो मम्मीलाई राजनीतिक यात्रादेखि घरायसी यात्रा र समाजमा एउटा चिर परिचित गर्ने ठाउँमा ठुलोबुवाको लागि म सेल्युट भन्न चाहन्छु। ठुलो मम्मीको लागि त्यति धेरै सङ्घर्ष दुःख गरेर ठुलो मम्मीलाई हिजोको दिनमा वडा सदस्य होला ड्याडी सायद है, वडा अध्यक्षसम्म ठुलो बुवाले ठुलो मम्मीलाई पुऱ्याउनु भयो। एउटा श्रीमानको भूमिका श्रीमतीलाई अघि बढाउने कस्तो रहन्छ भन्ने कुरा यहाँ धेरै श्रीमानहरूले बुझ्नुपर्ने आवश्यकता पनि छ अहिलेको समयमा। त्यो चाहिँ एउटा उदाहरणीय कार्य हाम्रो ठुलो बुवाले गर्नुभएको छ र ठुलो मम्मीलाई त भन्नै पर्दैन। ठुलो मम्मीले हरेक कुराहरूमा ठुलो बुवालाई अगाडि बढाउँदै, ठुलो बुवा हिजो धेरै वर्ष मुम्बई पनि बस्नुभयो, फोटोग्राफीदेखि आज एउटा धार्मिक तरिकाले स्याङ्जाको मन्दिरमा पूजा गर्दै पनि बसिराख्नु भएको छ। यो हामी सबैलाई प्रेरणाको स्रोतको रूपमा पनि लिनुपर्छ। हामी सबैजनाले सिक्नुपर्ने कुराहरू धेरै छ उहाँहरूबाट। उहाँबाट मैले धेरै कुराहरू सिक्नेछु र मैले भोलि आफ्नो फ्युचर वाइफ बुढीलाई जसरी उहाँले ट्रिट गर्नुभएको छ त्यसरी नै मैले पनि ट्रिट गर्न पाऊँ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय लामिछाने परिवार।
आज 50 वर्ष गाँठ मनाइरहनु भएको गोपाल सीता, उहाँको जुन दाम्पत्य जीवन 50 वर्षसम्म यसरी सुमधुर रहेर आज हामी त्यो अवसरमा यो खुसियाली मनाइरहेका छौँ। यस अर्थमा म तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा नीतिमा भनियो छ, सन्तुष्टो भर्तया भार्या भार्या भर्त तथैव च अस्मिन् एव कुले नित्यं कल्याणं तत्र वै ध्रुवं भनिन्छ। जुन घरमा श्रीमती श्रीमानसँग अन्तरात्माबाट खुसी हुनुहुन्छ, त्यो करले अथवा गाली गर्छ अथवा देखावटी रूपमा चाहिँ खुसी भएको होइन कि अन्तरात्माबाट चाहिँ मैले कति असल श्रीमान मैले पाएछु भनेर हृदयबाट गदगद खुसी हुनुहुन्छ। त्यस्तै श्रीमान पनि अन्तरात्माबाटै मैले कति असल श्रीमती प्राप्त गरेछु भनेर खुसी हुनुहुन्छ भनेदेखि त्यो घरमा कल्याणै कल्याण हुन्छ। त्यही क्रमले होला उहाँहरूको बिचमा चाहिँ यो 50 वर्ष सहज रूपमा बिते। मैले आज बिहान उहाँलाई सोधेँ, उहाँहरू सँगै हुनुहुन्छ। कतिपय के हुन्छ भनेदेखि अलिकति वृद्धकाल अवस्था सुरु भएपछि श्रीमान एकातिर श्रीमती एकातिर हुन्छन्। अब कतिपय चाहिँ के अरे सो इच्छाले कोही छोरातिर कोही छोरीतिर बस्ने पनि हुन्छन्। तर त्यो सेकेन्डरी नभइकन उहाँहरू पहिलो अवस्थामै सँगै हुनुहुन्छ, जहाँ गए पनि सँगै हुनुहुन्छ। सबभन्दा खुसीको कुरो त्यो हो, त्यो हुन सक्नुपर्छ। जहाँसम्म लाग्छ म पनि उहाँको परिवारसँग जोडिएको व्यक्ति हुँ। उहाँहरू हाम्रो गुरुपुत्र हो, उहाँको बुवा हाम्रो पूज्य गुरु हुनुहुन्थ्यो। मेरो बाजेकै पालाबाट उहाँ गुरुको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो। मात्र गुरु नभइकन उहाँले असाध्यै ठुलो अप्ठ्यारो समयमा पनि त्यो समस्या निराकरण गर्न कसो गरौँ भन्दा यसो गरौँ भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो। त्यसैको ज्वलन्त उदाहरण चाहिँ मैले आफूले अनुभूति गरिरहेको छु। मैले डाँडाको त्यो घडी अहिले बसेको म ठाउँमा घडी किन्ने बेलामा केही पैसा पुगेन र गुरु यसो भयो, अलिकति पैसा पुगेन भने कति पुगेन बाबु भन्नु, मैले केही रकम भने त्योभन्दा थपेर उहाँले चाहिँ हामी अस्ट्रेलियामा सँगै त्यो हामी त्यसलाई जुम्ली भन्थ्यौँ, जुम्लीको दोकान नजिकै उहाँको टहरो बासा पनि सुटुक्क लगेर मलाई 2500 दिनुभयो। त्यो जहाँ कि त्यो बेलामा 100 रुपियाँ दिँदाखेरि कागज गरिन्थ्यो, कमसुप लेखेर दायाँ बायाँ चाहिँ लगाएर साँची राखेर त्यस्तो दिने चलन हुन्थ्यो। तर उहाँले सुटुक्क 2500 मलाई दिनुभयो। मलाई लाग्छ त्यो 2500 मलाई अहिले 25 करोड दिए भन्दा पनि बढी हो। कसैले मलाई 25 करोड दियो भने त्यति मलाई महत्त्व नहोला, तर त्यो बेलामा त्यो 2500 रुपियाँ मलाई त्यति महत्त्वपूर्ण हो। त्यति विश्वास उहाँले हामीलाई गर्नुभयो। त्यो बेलामा म सानै थिएँ होला, तैपनि उहाँले चाहिँ बाबु भन्नुहुन्थ्यो, बाबुलाई चाहिँ हामीले केही यताउति केही गर्नु पर्दैन, उहाँले सुटुक्क दिनुभयो। त्यो अर्थमा त्यति विश्वासको रूपमा हामीले गुरु पाएका थियौँ र त्यही सद्भाव सहयोग चाहिँ अहिलेसम्म पनि उहाँको सन्ततिबाट पनि हामी बिच भइरहेको छ। हामी दुई परिवार बिचमा चाहिँ सुमधुर सम्बन्ध रहेको छ। जहाँसम्म लाग्छ एउटा भनिन्छ आचार भवते आयु आचार विधि उच्चते भनेदेखि आचरण यति ठुलो कुरो हो। त्यो आचरण पनि उहाँले चाहिँ असाध्यै राम्रो रूपबाट चाहिँ परिमार्जित गर्नुभयो, खुसी लाग्यो। र बिहान मात्रै हामी उहाँसँग सँगै चिया पियौँ र त्यहाँका चाहिँ के अरे मन्दिरमा भएका कुराहरू, आफूले अचेको स्थापना गरेका कुरादेखि लिएर धेरै कुराहरू उहाँले भन्नुभयो। यस अर्थमा उहाँले हरेक क्षेत्रमा आफ्नो इज्जत प्रतिष्ठा बढाउनु भएको छ। उहाँको श्रीमतीले चाहिँ अर्थलेमा अलिकति राम्रै परिवारसँग चाहिँ के अरे चुनावमा लडेर पनि जित्नुभयो, त्यो पनि ठुलो कुरो हो। यस अर्थमा पनि उहाँहरू एउटा पारिवारिक रूपबाट नजिकको र त्यसरी नै एउटा इमामा चलेपछि सद्भाव सद्बुद्धि आउँछ भन्ने क्रममा चाहिँ जानुभएको छ। यही क्रम चाहिँ निरन्तरता पाओस्। सबभन्दा ठुलो कुरो श्रीमान श्रीमती एक मिनट पनि छुट्टिएर नबस्नुहोस्। यो हामी सबैको चाहिँ यहाँहरूप्रति चाहिँ के अरे आशा भरोसा हो, त्यो पूर्ण हुन्छ। यही भनाइराख्दै उहाँहरूलाई 50 वर्षगाँठको शत शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु।
विवाह उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष धन्यवाद त मलाई कार्यक्रम सञ्चालक आदरणीय सूर्यप्रसाद लामिछाने सरले दिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आजका यस 50औँ विवाह उत्सव समारोहका प्रमुख अतिथि द्वय हाम्रो बुवा आमा, आदरणीय बुवा आमा, सम्पूर्ण हाम्रा आमन्त्रित महानुभावहरू, आफन्त नातागोता सम्पूर्णलाई म भगवती पण्डितको तर्फबाट उहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदै आजको यस समारोहमा मलाई पनि बुवा आमाले निम्ता गरेर मेरो मनोकामना जाने कार्यक्रम थियो, त्यो कार्यक्रमलाई पनि अर्को दिन पनि जान सकिन्छ मन्दिर भनेको त, तर यो विवाह उत्सव त फेरि भोलि अर्को दिन गर्न मिल्दैन भनेर मैले त्यो कार्यक्रमलाई पनि स्थगित गरेर आज यो समारोहमा मैले आउने अवसर मिलाएँ। यसको लागि अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय बुवा आमालाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रम मलाई म अलि नौलो पनि लागिरहेको छ, कता रमाइलो पनि लागिरहेको छ। आज 50औँ वर्ष पुरा गरेको यस्तो शुभ अवसरमा बुवा आमाले यति धेरै आफन्तहरूलाई सम्झना गरेर हामीलाई पनि यसरी यो समारोहमा बोलाएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभयो र एउटा समाजको लागि एउटा सकारात्मक ऊर्जा, एउटा सन्देश पनि उहाँहरूले प्रदान गर्नुभएको छ। यतिका 50औँ वर्षसम्म कति दुःख, कति आरोह अवरोह हरेक उहाँहरूले पार गर्दै हाँसी खुसी यो दिनसम्म उहाँहरू आइपुग्नु भएको छ र यसले पक्कै पनि हामी सबैको लागि यो एउटा सन्देश हुनेछ र हामी सबैले उहाँहरूको देखासेखी गरेर एउटा श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो। हामीले जीवनमा दुईजना हामी एक भएर बस्यौँ भने पक्कै पनि हामीलाई बाँच्न सजिलो हुन्छ भन्ने एउटा उहाँहरूबाट हामीले ज्ञान सिकेका छौँ। र एउटा उहाँ एउटा कुलकै जेठो एउटा ज्येष्ठ सदस्य भएको कारणले उहाँले उहाँका जुन आश्रित आफ्नो भन्दा साना भाइ बुहारीहरू, छोराछोरी, नाति नातिना, ज्वाइँ हरेकलाई उहाँले आजसम्म दायित्व पुरा गरेर उहाँले एउटा राम्रो एउटा अभिभावक, एउटा असल अभिभावक बनेर उहाँले जुन एउटा शिक्षा दिनुभएको छ त्यो ज्यादै सराहनीय छ। त्यसको लागि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै उहाँहरूका दिनहरू, आगामी दिनहरू पनि यस्तै एउटा अटल एउटा प्रेममय बनोस् र अझै राम्रो बनोस् र उहाँको परिवारमा पनि अझै सुख शान्ति समृद्धि यो पुरा उहाँको लामिछाने परिवारलाई एउटा राम्रो एउटा अभिभावक, उहाँ अभिभावकत्व उहाँले प्रदान गर्नुहुनेछ भन्ने म आशा राख्दै पुनः 50औँ वर्षको यस शुभ यो अवसरमा वर्षगाँठमा उहाँलाई हार्दिक शुभकामना टक्र्याउँदै अझै उहाँको जीवन आनन्द, खुसी, सुखमय रहोस् भन्ने शुभकामना साथ मेरो आफ्नो यो मन्तव्य यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
गोपाल दाईको आज 50औँ वर्षगाँठको उपलक्ष्यमा यहाँ विगत दिवसमा बोल्न पाउँदा म एकदम खुसी छु। म यस मानेमा गोपाल दाईसँग यो परिवारसँग जोडिएको छु कि मेरो बाबा र गोपाल दाईको बाबा चाहिँ नि आजभन्दा 110 वर्ष अगाडि होइन जनी पुर्णिमाको दिन एउटै पिँढीमा बसेका दुईवटा पाहुना हो। गोपाल दाईको चाहिँ बा चाहिँ बाहुन दाई, अहिले बोल्यो नि हाम्रो चन्द्रकान्त भाइ बाबुको बाबाको, र मेरो बाबा चाहिँ नि ज्वाइँ 15 वर्षमा बिहा गरेको मेरो बाबाले आजभन्दा 110 वर्षको चाहिँ सम्बन्धलाई आज फेरि यहाँ जोड्न पाउँदा म धेरै खुसी छु, धेरै आनन्दित पनि छु। र गोपाल दाई एउटा स्वच्छन्दवादी चाहिँ नि नेता हो। उहाँ यस मानेमा स्वच्छन्दवादी नेता हो कि उहाँ शिवभक्त हो। शिवभक्त प्रायः के हुन्छ, स्वच्छन्द हुन्छ र उनीहरूलाई स्वतन्त्रता उनीहरूलाई मान्यवर हुन्छ। र शिवजी पनि खासै आफ्ना रामजी कहाँ जाँदाखेरि हनुमानलाई सोध्नुपर्छ, कृष्णजी कहाँ जाँदाखेरि अरू कोहीलाई सोध्नुपर्छ, शिवजी कहाँ जाँदाखेरि पनि सोध्नु पर्दैन। ल उहाँको एउटा गाउँमा गएको थिएँ, उहाँको एउटा शिव मन्दिर थियो, बाँसै बाँसै बनेको बहुत होइन बाटोको बिचमा, अनि मैले उहाँलाई त्यहाँबाट मान्य गरेको छु। र उहाँहरू गुरुपुत्र पनि उहाँ तपाईँको होइन एउटै घरमा तिनवटा वडा आएपछि चाहिने भनेको चाहिँ नि गाह्रो कुरा हो। किन तपाईँहरू चाहिँ यसरी समाजमा मान्य हुनुहुन्छ त भन्नाले गुरुपुत्र धेरै प्यारो हुन्छ मान्छेहरू। अहिले शर्मा सरले भन्नुभयो नि, अश्वत्थामाले द्रौपदीका 5वटा पुत्र मार्दाखेरि अर्जुनले अश्वत्थामालाई टाउकोमा समातेर चाहिँ यसको टाउको म काटिदिन्छु भन्दाखेरि चाहिँ द्रौपदीले रुँदै रुँदै उहाँलाई प्रणाम गरेकी छन् अश्वत्थामालाई। किन भन्दा गुरुपुत्रले मेरो पाँचैवटा छोरालाई मारे पनि ऊ मान्ने छ र उसलाई हामीले अपमान गर्न हुँदैन भनेर उनले आफ्नै आँगनमा चाहिँ नि 5वटा पुत्रको लासको अगाडि गुरुपुत्रलाई प्रणाम गरेकी छन् द्रौपदीले। त्यति ठुलो मान्ने वर हो। त्यस कारण गुरुपुत्रहरूले पनि त्यो कुरा समाजमा पक्कै नै ख्याल गर्नुभयो होला होइन। त्यसै कारण तपाईँहरू सबै त्यो मान्ने भएरै तपाईँहरू समाजमा प्रतिष्ठित हुनुहुन्छ होइन। यस मानेमा अझ म उहाँ भाउजूलाई चाहिँ अझ विशेष धन्यवाद किन दिन चाहन्छु भने 50 वर्ष सँगै बस्नु गाह्रै हुन्छ मान्छेहरूलाई, धेरै गाह्रो कुराहरू छन् होइन। अब पृथ्वीमा हेर्दाखेरि त अहिले त यति गाह्रो छ कि बिहा पनि अब हेर्न आउनको लागि चाहिँ टिकट काट्नु पर्ला जस्तो, नेपालमा जस्तै इन्डियामा जस्तै बिहा गरेर बाजा बजाएर पाएको पृथ्वीमा अझ पनि छैन। एकपल्ट भयो नि जग्गिया घुमाएर ल्याएपछि घरमा बसेको बसिहाल्यो, सिक्योरिटी अब पाउन गाह्रो छ। त्यस्तो चाहिँ जटिल अवस्थामा होइन दुइटै नेता थिए, दुइटै नेताहरू एक आपसमा मिलेर बस्ने भन्ने कुरा दुइटा बाघ एउटै घरमा बसेको छ। त्यस कारणले उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो दुलो होइन दाइ, तपाईँलाई धेरै बधाई छ। अबको जिन्दगी सुखमय होस्, तपाईँको मन चाहिँ शिव भक्तिमा लागोस् र यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो हजुरबुवा विष्णुहरिका छोराहरू चार भाइ। मैले यहाँ किन परिचय दिन खोजिरहेको छु भने हाम्रो यो अहिले भर्खर भर्खर मात्र इष्टमित्र जोडिनु भएको छ। हाम्रो इष्टमित्रले हाम्रो परिवार पनि चिन्नुपर्छ भन्ने तरिकाले मैले परिचय दिन खोजिरहेको हो। हाम्रो बुवाको चार भाइ, हाम्रो हजुरबुवाका दुईटा श्रीमती, बुवातिर शालिग्राम लामिछाने र चन्द्रकान्त लामिछाने, र अर्कोतर्फ अर्को हजुरआमातर्फ गणेश राज लामिछाने र नारायण राज लामिछाने। हाम्रो दुईटा काकाहरू हुनुहुन्छ। हाम्रो बुवाहरू बाबाहरू दुईजना हुनुहुन्छ। त्यसै गरी हाम्रो फुपू, मैले हामीतिर भन्दा सहज होला, हाम्रो फुपूहरू दुईजना, हाम्रो भान्जी दिदीहरू तिनजना। अहिले ठुली भान्जी दिदी यहीँ हुनुहुन्छ, सानी भान्जी एउटा फुपूको सानी भान्जी दिदी स्वर्गवास भइसक्नुभयो र अर्को फुपूतिरको भान्जी दिदी सायद मैले आज देखेको छैन। त्यसै गरी मैले अघि नै भने हामी चार भाइ तीन दिदीबहिनी, हाम्रो ठुलो परिवार छ, भान्जा भान्जीहरू। हाम्रो बसन्तराज लामिछाने, गोपाल लामिछाने भनेर चिनिन्छ। उहाँको 50 वर्ष अगाडि विवाह हुँदाखेरि भलाम भन्ने स्थानमा भएको थियो। त्यसै गरी माइला दाईको आफ्नै गाउँ अर्चले साउने पानी भन्ने ठाउँमा पौडेलसँग नै विवाह भएको थियो, पौडेलको छोरीसँग। त्यसै गरी साइला दाई कुलप्रसाद लामिछानेको पौडेलकै छोरीसँग विवाह भएको थियो यता मानेपाटन। त्यसै गरी न सूर्यमणि लामिछानेको पनि पौडेलकै छोरीसँग विवाह भएको थियो बर्दघाट। त्यसै गरी हाम्रो ठुलो दिदी लक्ष्मी लामिछानेको पनि पौडेलसँगै विवाह भएको थियो अर्चले। त्यसै गरी माइती दिदी शान्ति लामिछानेको पनि पौडेलसँगै विवाह भएको थियो पुम्दीको। त्यसै गरी आज कान्छी दिदी हुनुहुन्न, तुलसी लामिछाने पौडेलसँग विवाह भएको थियो। आज दिदी भए भाजु भए हामी दिने पनि पौडेल लिने पनि पौडेल जस्तो भइरहेको छ। तर छोरा अहिले हामीहरूका छोराहरूको पनि गोत्र दुईटा बुहारीहरू गोत्र पौडेलकै गोत्र आत्रे गोत्रसँग मिलेको छ भने हामीले दिने र लिनेमा अब केही चेन्ज हुँदैछ। मैले यो किन भनिरहेको छु भने यो परिवार कस्तो परिवार होला भनेर कसैलाई खुल्दिन लाग्यो भने कहीँ गएर कुरा गर्दाखेरि पनि केही सहजता हुनेछ भनेर मैले यो कुरा गरिरहेको छु। यहाँ हामी पौडेलहरूसँग फापेको हो कि झन् राम्रो राम्रो भएको हो कि लिने दिने पनि पौडेलहरूसँगै भइराख्दाखेरि हाम्रो परिवारलाई सहजता भएको हामीहरूलाई महसुस भएको छ। अब धन्न धन्न हाम्रो परिवारको एकजना मात्रै बाँकी छ वैवाहिक बन्धनमा गाँसिनको लागि। यो छोराहरूमध्ये नाति नातिना मध्ये त अब धेरैजना छन्, दुईजना, सरी दुईजना। अब मलाई लाग्छ उठ्यो, ल उठेर सबैलाई नमस्कार गर, ठिक छ। चट्ट विवाह गरेर बाजा बजाएर यहीँ चट्ट पार्टी दिने भनेर छ नि, सबैलाई उठेर निमन्त्रणा गर। यो आज निमन्त्रणा गर्ने परिवार छ।
विवाह त कहिले होला थाहा छैन, तर विवाहको लागि चाहिँ सम्पूर्णलाई चाहिँ निमन्त्रणा आजै गरेर गएको छ।
यो गरेर हामी रमाइलो गर्दैछौँ नि त, होइन? त्यसै कारण अब मैले यति परिचय दिएँ। मैले भान्जा भान्जीहरू धेरै छन्, नाति नातिना म हेर्नु न भर्खर बिहा जस्तो भइसक्यो। मेरो नि 20 वर्षको एनिभर्सरी, 50औँ एनिभर्सरी, 30 वर्ष भइसकेछ विवाह गरेको मेरो। मैले यी सबै कुराहरूलाई थाती राख्दै हामी सबैको बाहुन बुवाका छोरा, हाम्रो परिवारका बाहुन बुवा मकै खोला बाहुन बुवाका छोरा तीर्थराज सुवेदीलाई छोटो समयमा शुभकामना राखिदिनु हुन र उहाँ नै अन्तिम शुभकामनाको पात्र हो भनेर म जानकारी गराउन चाहन्छु।
धन्यवाद। सर्वप्रथम यो हाम्रो गोपाल लामिछाने सीता लामिछानेको 50औं वर्षको वैवाहिक वर्षगाँठमा आफ्ना इष्टमित्र, आफ्ना हजुरबाका नि हजुरबादेखिका इष्टमित्रहरू सबैलाई सम्झेर जुन आमन्त्रित गर्नुभयो, सम्झिनुभयो, त्यसमा म यहाँ भाइहरूप्रति हार्दिक आभार गर्दै र आजको यो जुन रमझम छ, यदि हाम्रो शालिग्राम बुवा पार्वती आमा भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला, तैपनि उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँबाट यो रमझम हेरिरहनु भएको छ होला। र यहीँबाट म उहाँहरूको जुन आत्माको चिर शान्तिको कामना गर्दछु, उहाँहरूलाई सम्झिन चाहन्छु। किनभने मेरो बुढोमावली मैले चिनेको सर्वप्रथम शालिग्राम बुवाबाट नै मैले माध्यम बनाएको हो। त्यसपछि हाम्रो भाइहरूसँग भेटघाट भयो। यति भन्दै मैले एउटा सानो कविता ल्याएको छु।
मेरो कविताको शीर्षक छ वैवाहिक वर्षगाँठको शुभकामना। राखेर साँची देवी देवता भन्दैछु सानो कविता एउटा, हर्षित मन भो खुसीले रमाई छ धन्यवाद अनि तो बधाई। आमन्त्रित सारा इष्टमित्र बसेछौ तिमीको दिलभित्र, सात पुस्ता खाने मावली माझ प्रफुल्ल मन भो भेट्उँदा आज। वैवाहिक 50 यो वर्षगाँठ मिलेर जोडी गरेर आँट, सङ्घर्ष गर्दै आइपुग्दा आज विराजमान छौ यो मञ्च माझ। प्राकृतिक छटा लता तरेली घर चोक आँगन पानी पँधेरी, नझिम्क्याइ आँखा झिम्मा परेली आशीर्वाद दिन्छन् तिमीलाई हेरी। यो युगल जोडी देखेर आज खुसी छौँ भाइ बन्धु समाज। दाम्पत्य जीवन छ मूल्यवान आशिष देऊ हे भगवान। सुख र शान्ति समृद्धि टन्न छाइने रहोस् अनन्तसम्म। दाम्पत्य जीवन फक्रिँदै जाओस् बाटोमा कहिल्यै ठेसै नलाओस्। सुख र शान्ति समृद्धि टन्न छाइने रहोस् अनन्तसम्म। दाम्पत्य जीवन फक्रिँदै जाओस् पथमा कहिल्यै ठेसै नलाओस्। यति भन्दै पुनः धन्यवाद।
धन्यवाद हाम्रा दाजु तीर्थराज सुवेदीज्यूलाई कविताबाट शुभकामना आशीर्वाद दिनुभयो, विशेष विशेष धन्यवाद। अब हामी धेरै लामो कार्यक्रम गर्दै छैनौँ। हामी कतिपय पछाडि आउनुभएको जन्तीहरू, पछाडि आउनुभएको माइतीहरू होइन खाना खाएका छैनौँ। हामी जन्तीहरू माइतीहरू संयुक्त रूपमा बसेर फेरि खाना खाँदैछौँ। हामी अहिले सानो कार्यक्रम, अब मलाई त मन थियो भट्ट र मकै अगाडि राखेर यो केक काट्न भन्दा मन थियो, दाइले फेरि भट्ट त जुठो हुन्छ कि कान्छा भन्नुभयो, त्यही भएर यो चाहिँ अन्डा नराखेको केक चाहिँ हामीहरूले काट्ने योजना बनाएका छौँ। दाइ आत्तिराख्नु भएको छ, टोयलेट जानलाई हो कि है। एकदम सबभन्दा छोरीहरू खुसी छन् दाइ, होइन? ठिक छ नि दाजु? दाजु एक फेर यो जुत्ता तल खोलेर त्यसपछि केक काट्ने भन्ने प्रोग्राम छ। यति धेरै सानी हजुर हजुर बोलेर केक काट्ने ठिक छ। हजुर शुद्ध हुन्छ आज, जुत्ता त्यहाँ खोलेर अनि बोल्नुपर्छ दाजु। जुत्ता खोल्नुपर्छ दाजु।
धन्यवाद। ज्यू सूर्यमणि लामिछाने। मेरो र सीतादेवी लामिछानेको चाहिँ हेर्न न, कसरी भेट हुने त नि, मान्छे कसरी भेट हुने ल भन्नु। बिहा गर्यो तपाईँको चाहिँ छोरा बिहा अरे छोरीको बिहा अरे, आफ्नो आफ्नो बोलायो, आफ्नो आफ्नो अब सक्यो बोलाउने काट होइन। अब यसमा त हेर त कति, अब यो कुरा मैले निमन्त्रणा गरेको मेरा चाहिँ एउटी हजुरआमाका 14वटा सन्तान, बुढी हजुरआमाका 14वटा सन्तान, 9वटा छोरी, 5वटा छोरा, कति भए एउटाबाट यसका सन्तानलाई, उहाँका सन्तानलाई, मेरा पितृ महापितृलाई मैले चाहिँ उहाँहरूलाई देख्न त पाइनँ, छन् नि परिवार उहाँहरूकै जति भेला भएछन् 5 बाजेका 9 हजुरआमाहरूका, अनि पछि त्यहाँबाट अब मेरा अब ससुराली भइहाल्यो मावली। अब यसमा चाहिँ अब पहिला अब चाहिँ मैले भेटै हुन पाऊँ, अर्थ कार्यक्रम राखेर यत्रो चाहिँ भेट हुन पाइँदैन भनेर मैले यो चाहिँ भेटै हुनका लागि चाहिँ कार्यक्रम समय पनि आयो। समय आएको बेला चाहिँ छोड्नुहुन्न है भनेर बुढीलाई चाहिँ अहिले त बुढीसितै छलफल गर्नु पऱ्यो फेरि। अहिले बाबा त हिँड्थेँ, आज त कस्तो हिँडिनँ नि आज। मेरो पहिले बिहा भएको, अहिले क्यार बिहा पछि बुढा भन्दै हुनुहुन्थ्यो, होइन बुढी यो समय खोजेर पाइँदैन, गरौँ भनेपछि हुन्छ त नि भन्नुभयो। र उहाँको आशीर्वाद लिएर, मेरो आशीर्वाद उहाँले मान्यो, उहाँको आशीर्वाद मैले मानिएर हजुरहरू सबै मेरा इष्टमित्र, अब मकै खोला बाहुनमा मकै खोलाबाट को आउनुभएको छ यसो उठेर चाहिँ म भन्छु, उठेर यसो मकै खोलाबाट उता यो भिडियो पनि उता पनि डुलाइदिनु है। मकै खोलाबाट तिनजना चारजना आउनुभएको छ, त्यहीँ हुनुहुन्छ? ल उठिदिनुहोस् त, एकै एक उठिदिनुहोस् त चारजना। हो होइन, हो मेरो हजुर फुपूको सन्तान होइन हजुर, मेरो हजुर फुपूको सन्तान होइन हजुर। अब दोस्रो फुपूको हाम्रा बिम्रे पानी गुरु, मेरै गुरु हुनुहुन्छ, उहाँलाई सबैलाई लिएर आउनु होला भनेको थिएँ। के के भयो कसो भयो, उहाँलाई चाहिँ यसो उठेर परिचयको लागि चाहिँ अधिकारी बिम्रे पानी अधिकारी हुनुहुन्छ है, उहाँ एउटै फुपू हजुरआफूको हजुरआको सन्तान दुईटा उहाँ गर्नु होला है। अब धन्यवाद। अब मेरा चाहिँ मैले त बोलाएको पनि दुईटा मात्रै भए, एउटा को हुनुहुन्छ तपाईँ ढिकी चाउरे रामजी भन्ने, उहाँ मेरो आउनुभयो होइन, आउनु होला साई मैले भनेको थिएँ। अनि त्यसपछि नारायण मर्स्याइनी बुढाकोट, बुढाकोट नारायण मर्स्याइनी, कतिवटा भयो गर्नुहोस् है, चार। अनि पछिबाट हजुरको चाहिँ सूर्यमोहन, नन्दमोहन, रविमोहन, रविमोहन आमालाई चाहिँ आमाले बिहान आउनु सक्नुभयो र स्मृति भएर घरै आउनुभयो र उहाँको दर्शन भेट गरेँ। नन्दमोहन, सूर्यमोहन भट्टराई, त्यो मोहनहरू मोहन खलक। अनि सुवेदीमा तपाईँको अब हजुरहरूले चिन्नुहुन्छ भने फेरि अर्को हजुर आफूको चाहिँ हिरामणि सुवेदी र मेघमणि सुवेदी भन्ने, हिरामणि बित्नुभयो, मेघमणि सुवेदी भन्ने हुनुहुन्छ यहाँ रिठेपानी छवटा भयो। अनि हजुरको चाहिँ के चिसङ्कु गुणादि दिदी चिसङ्कु, उहाँलाई चिसङ्कु दिनुभएको, एउटा दिदी हुनुहुन्छ गुणादिमा हुनुहुन्छ। कतिवटा भए? सातवटा भयो। अब त्यसपछि लिएर मैले पुस्तकमा लेखेको थिएँ, अहिले अब दुईवटाको मैले अहिले चाहिँ पुस्तकमा लेखेको सन्तान अब सातवटा भयो। अहिले सातवटाको मात्रै नाम आयो, मेरो नौवटैको थियो, मैले दुईवटाको अहिले भन्न सकिनँ। पाँच बाजेको छ भने जेठाको सन्तान को को आउनुभएको छ मेरा बाजेमा, ज्येष्ठ बाजेका सन्तान अहिले आउनुभएको थियो, जानुभयो क्या, उहाँले परिचयको लागि उठिदिनुहोस् त। कतिजना जेठाको सन्तान जीवननाथ लामिछाने जानुभयो क्या? ल जेठाको सन्तान अहिले आउनुभएको छ, जानुभयो। माइलाको सन्तान बुद्धि बाबु उठेर उठेर को को आउनुभएको छ? आउने बाबु उठा को को छौ? ल माइला बाजेको हामी कतिवटा उठ्नु, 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 सबै उठ्नु, साइला बाजेको सन्तान उठेर उठ्नु, सबै उठ्नुहोस् त, आफ्नो परिवार उठ्नु, साइला बाजेको सन्तान उठ्नु। स्क्रिन स्ट्यान्डमा आइदिनु होला, मेरो साइला बाजेका सन्तान प्लिज स्टेजमा आइदिनु होला।
हाम्रो जेठो दाजु र भाउजूको आज 50औं वर्षको वैवाहिक उत्सवमा 50औं ह्याप्पी एनिभर्सरी। जय साइला लामिछाने परिवार।
गुरु हजुरआमा पनि, मेरो चाहिँ आमा पनि, सम्पूर्ण सबै लामिछाने गुरुआमा बन्धु हो। कुन छोरो, कुन छोरो? गुरुबाले के भन्नुभएको थियो? गुरुबाले त्यसो भन्नु भाइ ल अब एक मिनट चाहिँ भए पनि जति भए पनि मेरो मामाका हजुरबा साइलाबाका नाति सुनिल पौडेललाई चाहिँ दुई शब्द बोलिदिनको लागि मञ्चमा आउनुको लागि अनुरोध गर्दछु।
यस कार्यक्रममा यो 50औं एनिभर्सरी कार्यक्रममा सम्पूर्ण उपस्थित हाम्रा इष्टमित्रहरूमा सर्वप्रथम मेरो तर्फबाट सबैलाई नमस्कार। आज यो 50औं एनिभर्सरी मनाउन पाउँदा हामी यो लामिछाने परिवार सबै एकदम गर्वान्वित भएका छौँ। यस्तो अवसर सबैलाई मिलोस्। सधैँभरि यसरी नै यो 50औं होइन, अब फेरि 100औं को चाहिँ मनाउन पाइयोस् है। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै नमस्ते।
हामीले एउटा मात्रै मनाएर होइन, हजुरहरू पनि मिलेर मनाउनु पर्यो। फागुन 3 गते हो भरको, उहाँ सीतादेवी पौडेल हुनुहुन्थ्यो, लामिछानेमा नार लिएर आएको मैले। त्यस कारणले उहाँको मेरा ससुराको नाम मोहन प्रसाद पौडेल, सासूको नाम तुलसी पौडेल र मेरा भनाबाबु आउनुहुन्थ्यो, कतै जानुभएको छ, उहाँहरू यसो स्टेजमा मास्टर पनि हुनुहुन्छ, आफ्नो परिचय दिएमा मलाई सबै हुन्थ्यो। र सालीहरू पनि हुनुहुन्छ, सालीहरू मध्येमा एकजनाले परिचय दिए मलाई राम्रो हुन्थ्यो। ल धन्यवाद।
विवाह वर्षगाँठको मङ्गलमय शुभकामना आदरणीय दिदी भिनाजुलाई। र हाम्रो परिवार पनि जसरी हाम्रो सानो भिनाजुले ठुलो परिवार भन्नुभएको थियो, हाम्रो पनि ठुलै परिवार हो। 4जना दिदीहरू, 2जना बुवाहरू हुन्थ्यो। एकजना बुवाको सानैमा रोगको कारण मृत्यु भएर हामी 5जना परिवार, 5जनामा म कान्छो छोरा र म जन्मिनुभन्दा करिब 15 वर्ष अगाडि दिदीको विवाह भएको रहेछ। अहिले यो अवसरमा आफू जन्मिनुभन्दा पहिल्यै अहिले आएर यो उत्सव मनाउँदा एकदमै हर्षित छु। हाम्रो परिवारको सबैभन्दा पहिला 2032 सालमा विवाह भएर अहिले 2082 सालमा उत्सव मनाउँदा हाम्रो परिवार एकदमै हर्षित छ। यसरी नै हाम्रा परिवारका अन्य दाम्पत्य दिदी भिनाजु बुवा, अब हाम्रो पनि त्यसरी नै उत्सव मनाउने चाहना छ। हामी सबैको चाहना भगवान्ले पुरा गरून्। यस्तै उहाँको सफल दाम्पत्य जीवनको शुभकामना। उहाँको जसरी अहिले एक रथका दुई पाङ्रा चाहिँ अगाडि बढ्नु भएको छ, अन्त्येष्टिसम्म उहाँहरू एक रथको पाङ्रा दुई पाङ्रा चाहिँ होस्, दीर्घकालीन जति जीवित हुनुहुन्छ त्यतिन्जेलसम्म उहाँहरूको साथ कहिल्यै नटुटोस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु। र म त्रिलोचना पौडेल भलाम घर र भतिज भनेर कान्छो भतिजो भनेर एकदम जाँदाखेरि सधैँ पढ है बाबु, पढ, पढ्यो भने ठुलो मान्छे भइन्छ भनेर एउटा हौसला दिनुहुन्थ्यो। अनि म स्कुल जाने बेलामा कहिले कहिले रुनी सानो मान्छे भएपछि दिदीले ला 10 रुपियाँ मिठाई खा है भन्दाखेरि अहिले यो उत्सव मनाउँदा यति खुसी भएको छु म। अझै अहिले भनिसक्नुभयो 100 वर्षको तेस्रो विवाह गर्न पाऊँ भन्ने आशा गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
उठाएर ल, मन मिले त जसो गरे नि हुन्छ। मैले के आग्रह गर्न चाहेँ भने हाम्रो इष्टमित्र परपाहुना हामीले आतिथ्यताको लागि बोलाएका सबैजना खाना नखाएकोहरूले खाना खाइदिनु न मैले अनुरोध गर्न चाहन्छु।
अनुपस्थितिमा मैले उहाँहरूको सन्देश यहाँहरू सामु राख्न चाहेँ। बधाई तथा शुभकामना सन्देश भनेर ड्याडीले उताबाट पठाइसकेको छ काठमाडौँबाट। बडा सम्धिज्यू तथा सम्धिनीज्यूलाई 50औं वैवाहिक वर्षगाँठको हार्दिक बधाई तथा शुभकामना। साथै सम्पूर्ण परिवारजनमा पनि हाम्रो हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको दाम्पत्य जीवन सधैँ सुखी, स्वस्थ, दीर्घायु र सदा सुन्दर गरी रहिरहोस् भन्ने हाम्रो प्रार्थना छ। यस स्वर्णिम समारोहमा उपस्थित हुन नसकेकोमा हामी हार्दिक क्षमा प्रार्थी छौँ। यति भव्य र सफल कार्यक्रमको उत्कृष्ट व्यवस्थापन गर्नुहुने सम्पूर्ण परिवारजनलाई हाम्रो हार्दिक बधाई तथा धन्यवाद। कृष्णराज तिमिल्सिना तथा परिवार काठमाडौँ। प्रिय जयन्ती, हाम्रो तर्फबाट सम्पूर्ण परिवारजनमा तुरुन्तै शुभकामना पुर्याइदेऊ। धन्यवाद।
एनिभर्सरीको ल है, थुम्बाले माया मान्ने कि ठुली बाबुले है? ल है, ल है, बसन्तले माया मान्ने कि सीताले माया मान्ने? ल है, ल है, ल, ल, ल। ल, अब दुवैजनाले हात समातेर 50 वर्षको वैवाहिक सम्बन्धको उपलक्ष्यमा
आऊ यहाँ बस्नु। हेलो अङ्कल, म्युजिक गीत चेन्ज गरिदिनु, गीत चेन्ज गरिदिनु त।
भाइ, हामी यति माइती खला घुम, यस्तै हो, फेरि खिच्छौँ खिचिदिनु है। यति माइती खला घुम क्या हामी यहाँ भनेर क्या है, उसलाई भन्नु पर्दैन, हामीले भन्नु पर्यो नि।
मोबाइल खोइ, मोबाइल
हजुर होइन, यहीँबाट आउँदैन मोबाइल भएर
त्यसबाट राम्रो आउँछ अनि।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना, नगर्दो मना, माया लागेको होइन